मलाई मेरो बहिनीले मलाई पुऱ्याउनु जानुहुँदैछ माथि हो, बाटोको छेउमा।
अब चाहिँ हामी फर्केको है।
अनि जाँदैछु।
बहिनीको गाउँ त यस्तो छ, फुलहरू के दामी। मेरो ब्याग बोकेर हिँड्नु हुँदैछ फुलहरू, तर साह्रै लामो लामो भएछ यो जिरेनियम पनि। भए गरम पो भयो है। हिँड्नु पो हुँदो रहेछ अझै बिचरा। यहाँ मन्दिर रहेछ है।
अनि यहाँ शिव मन्दिर पनि छ है, सबैजनाले दर्शन गर्नुहोस् है।
मलाई लाने गाडी
अनि मेरो गाडी पनि यहाँ आउँदैछ माथि।
आउँदैछ है यहाँनिर।
बिचरा भाइ आउनुहुँदैछ ल्याउनु कहाँबाट।
कत्रो ठुलो छ है मान्छे, मोटो अन्त गाडी पनि कत्रो हुन्छ अन्त। आउँदैछ भाइ बिचरा।
कसलाई मोटो भनेको, आफू चाहिँ कतिको मोटो।
हिँड्नु पनि सकेको छैन बिचरा, गाडी बाटो राम्रो भएर क्या।
बाटो दामी छ, हाम्रो गाउँको बाटो यस्तै हो। सिलगढी। हेर यो चौखरा
यहाँ छ हाम्रो बहिनी चाहिँ। के छ भनिदिनु, केही छ?
भन्दिनँ है म त।
लाज पो लाग्छ अरे। आउँदैछ है मेरो गाडी चाहिँ, मान्छे जत्रो त्यत्रो गाडी आउँदैछ है, उडेर आउँदैछ। हो।
भाइ पनि आउनुभयो ल्याउनु है। अनि म गाडीमा चढेँ है। अनि यहाँ बरबटे फुल देख्नु हुँदैछ होला नि तपाईँहरूले है। मैले रात परेको हुनाले गर्दाखेरि तपाईँहरूलाई देखाउनु पाइनँ र यो सेकेन्ड भिडियो हो मेरो, मैले डिलिट गर्नु सकिनँ र यसलाई पनि मैले अपलोड गरेर मैले युट्युबमा हालेँ है। हेरिदिनुहोस्, मन पराइदियो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु।